अब चाहिँ सामानहरू सब धोइधाइ पारेर है, यो मोबिल पम्पहरू सब सफा गरेर लाउनुपर्छ खोलेको बेलामा। हेर्नुहोस् त, क्लच प्लेट चाहिँ डढेर यसरी निस्केपछि सबै निस्केर यहाँ लागेको छ। यहाँ हेर्नुहोस्, क्लच प्लेट चाहिँ यस्तो भएछ। हेर्नुहोस्, सस्तोले पखाला चल्छ भनेको चाहिँ यही हो। हेर्नुहोस्, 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 यो र यसको फरक। यो चाहिँ पुरानो रहेछ है। यहाँ हेर्नुहोस्, यो यसरी घुम्दैछ, देख्नुभयो? यो हेर्नुहोस्, घुम्दैन, यस्तो हुनुपर्छ। यो चाहिँ ओरिजिनल। अब यहाँ क्लच प्लेटको फर्स्ट यो हाउसिङ लाउनुपर्छ है। यो टक्क यहाँ दाँता मिलाएर लाउनुपर्छ। क्लच प्लेट पहिला चाहिँ यो वासर हाल्नुपर्छ। वासर हालिसकेपछि यो क्लच प्लेट लाउनु पऱ्यो। यो क्लच प्लेट चाहिँ मिलेन भने चाहिँ चट्टै दाँता मिलाएर लाउनुपर्छ है। त्यसपछि वासर, यो वासर लगाइसकेपछि यसको माथिबाट नट, यो नट लगाएपछि चाहिँ यसलाई फुल टाइट गर्नुपर्छ। यसको चाहिँ उल्टा थ्रेड हुन्छ है। यी मैले खोलेको जस्तो गर्छु है, तर खोलेकोपट्टि चाहिँ यो टाइट हुन्छ, पल्सरको चाहिँ उल्टा हुन्छ यो है। अब यो क्यामको कभर लगाएर यसमा पनि सेम हुन्छ है, वासर र नट। नट एउटै हुन्छ, एउटा उल्टा थ्रेड एउटा सुल्टा थ्रेड। यो चाहिँ सुल्टा थ्रेड हो। यो नट चाहिँ फुल टाइट गरेर यसको माथि कभर पनि हुन्छ। यो कभर लगाएपछि यसको तिनवटा स्क्रु हुन्छ है, स्क्रु ड्राइभरले टाइट गर्नुपर्छ। क्लच अड्किने यो ब्यारिङ हो। ल, एनोबिनको बदली चाहिँ म यहाँ ग्रिस लाउँछु है। ग्रिसले पनि दामी पक्रिन्छ तपाईँको। एनोबिन लाउनुभन्दा चाहिँ ग्रिस लाउनु राम्रो हो। Finally complete. यहाँ हाल्दैछौँ मोबिल। यो हुन्छ मोबिलको, मोबिल हाल्दैछौँ हामी मोटुल। अब हामी स्टार्ट गर्दैछौँ, चाबी अन, अब सेल्फ। ओके, ल कम्प्लिट भइरहेछ है। अब म गियर लगाएर स्टार्ट गर्छु। हेर्नुहोस्, क्लचले काम गरेको गरेन। ल हेर्नुहोस् हो, अब म यहाँ क्लचले घुम्छ कि घुम्दैन हेर्नुहोस्, घुम्यो होइन है, चक्का घुम्यो। अब म ब्रेक गर्छु, बन्द भइहाल्छ। हेर्नुहोस्, यो चाहिँ क्लच काम गरेको।